चुप लागेर बस्दैनौँ। हामी त आयौँ अगाडि, हामी त छोड्दैनौँ, हामी छोड्दैनौँ। हाम्रो भाग्यमा केही दोष छैन, यो हाम्रो भाग्य केही चङ्गुलमा पार्ने केही मानिसहरू लुटेका हुन्। बस भाग्यका ती लुटेराहरूलाई सही ठाउँमा ल्याउने, त्यो पनि मतका माध्यमबाट, कसैलाई पनि दुःख नदिइकन।
के पहाड के हिमाल के तराई, जाग्यो देश अब घर घरमा घन्टी बजाई।
जेल मेल परेको सर्टिफिकेट देखाएर त्यसको ब्याज, ब्याजको स्याज र अहिले आएर मिटर ब्याज खानेहरूलाई हटाउने मात्र हाम्रो विचार हो। हामीले व्यवस्थाको विरोध गरेको होइनौँ। तर मैले त्याग गरेको छु भन्दैमा घरमा आगो लगाउनु त हामी मरिगए पनि दिँदैनौँ, हामी जोगाउँछौँ। हाम्रो लागि होइन, आउँदै गरेको पुस्ताको लागि भए पनि हामीले जोगाउनु पर्ने हुन्छ। हवाई जहाजदेखि सिसा कलमसम्ममा कमिसन खाएको हामी त हेरेर बस्दैनौँ, हामी त बस्दैनौँ हेरेर।
हेटौडा सिमेन्ट कारखाना खोइ, चोभारको सिमेन्ट कारखाना खोइ, उदयपुर सिमेन्ट कारखाना खोइ, भ्रिकुटी कागज कारखाना खोइ, 50 लाख युवाहरू खोइ, समाजवाद खोइ।
भोट माग्न हामी आएका होइनौँ, तर चुनावसम्ममा तपाईँलाई रणभुल्ल पार्न, तपाईँलाई झुक्क्याउन र हामीलाई खराब देखाउनको लागि यिनले तन मन धन, त्यसमा पनि कालो धन सबै प्रयोग गर्नेछन्। बस होसियार त्यतिका लागि तपाईँ हुनुपर्नेछ। हामी त तयार छौँ, हामी त जेका लागि पनि तयार छौँ, ज्यान दिन तयार छौँ। 32-33 वर्षसम्म त्यही पार्टीले, त्यही नेताले, तिनै मान्छेहरूले झुक्क्याएको झुक्क्याइ गर्दाखेरि पनि हामी उठ्दैनौँ भने हामी कहिले उठ्छौँ थाहा छैन। सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको सदनदेखि, पार्टीको केन्द्रदेखि वडासम्म विभिन्न तह र तब्कामा बसेर विभिन्न जिम्मेवारीमा रहनुभएका तमाम उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो एकमुष्ट नमस्कार, जय घन्टी। म भाषण नगरिकन कुरा गर्न चाहन्छु तपाईँसँग, किनकि ललितपुरले भाषण कति सुन्यो सुन्यो, थप भाषण सुन्नको लागि ललितपुरको कान तयार छ जस्तो मलाई लाग्दैन। त्यस कारणले भाषण होइन, कुरा गरौँ। आज कुरा गरौँ। के कुरा गरौँ भने अघि भर्खरै मञ्चमा 46 सालको आन्दोलनमा शरीरमा गोली लागेका व्यक्ति जो कुनै पार्टीमा आबद्ध हुनु भएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक बनेर आज मञ्चमा देखिनुभयो। परिवर्तनका लागि उहाँले खानुभएको त्यो गोली र त्यतिखेरको त्यो सपना कस्तो थियो होला, त्यो हामी सबैले अनुमान सजिलै गर्न सक्छौँ। यस्ता धेरै मानिसहरू छन् जसले परिवर्तनका लागि शरीरमा गोली थापे। कैयौँ मानिसको सिउँदो उजाडियो, कैयौँ मानिसहरू घरबार विहीन भए, विस्थापित भए, टुरा भए, बेपत्ता भए विभिन्न चरणका आन्दोलनहरूमा। तर ती सबै मानिसहरूले गोली थापेको, आफन्त गुमाएको, सिन्दुर पुछेको, घरबार विहीन भएको आजका नेताहरूलाई क्विन्टलका क्विन्टल सुन ल्याएर तस्करको नाइके भएर घर ठडाउनको लागि थिएन, देश बनाउनका लागि थियो। बस त्यति कुरा गर्न चाहन्छु म यहाँहरूसँग। हामीलाई पनि सुविधा थियो राजनीतिको यो मैदानलाई गाली गरेर, सरापेर बिहान बेलुकै कोठामा, चोटामा, भट्टीमा, गल्लीमा, चिया पसलमा, चौतारोमा, सहरमा, गाउँमा, देशमा, विदेशमा बसेर साफ झपार्नलाई, गाली गलोज गर्नलाई, आलोचना गर्नलाई, साहित्य लेख्नलाई, गीत गाउनलाई हामीलाई पनि सुविधा थियो। तर हामी त्यस्तो निरीह पुस्ता होइनौँ, हामी त्यो निरीह पुस्ता होइनौँ। संसारका कैयौँ देशहरूले विकासको फड्को मारेको, देखेको, हेरेको, सुनेको, भोगेको मान्छे आफ्नो देश केही मान्छेको हातमा चङ्गुलमा परेको टुलु टुलु हेरेर बस्ने मान्छे चाहिँ होइनौँ। हामीसँग आँट छ, साहस छ, हिम्मत छ। यी केही मान्छेहरूबाट हामी यो मुलुकलाई मुक्त पार्न सक्छौँ। केही मान्छेहरूको मात्र खराबी हो व्यवस्थामा। संसारमा अनेक व्यवस्थाहरू चलेका छन्, हरेक व्यवस्थाभित्र राम्रा पक्ष पनि छन्, खराब पक्ष पनि छन्। हाम्रो व्यवस्थाभित्र पनि राम्रा र खराब दुवै पक्षहरू छन्। तर आज यतिखेर हामी के फाल्ने के ल्याउने भन्दा पनि पहिला यो देशलाई व्यथितिको चङ्गुलमा ल्याउने मान्छेहरूलाई फाल्ने कहाँबाट? मतपत्रबाट, घन्टी बजाएर मतपत्रबाट फाल्ने अभियान लिएर आएका छौँ। त्यसैले मैले सम्भवतः चुनावको पछाडि अघिल्लो चुनाव लगभग एक वर्ष हुन आँट्यो, कुनै नेताको नाम लिएर उनीहरूका बारेमा मैले कुराकानी गर्ने गरेको छैन। के फाइदा छ र? गाली आलोचना तिनको गरिन्छ जसबाट केही आश हुन्छ। अब हामीलाई आश छैन। यदि आश जगाउन सकिन्थ्यो भने संसदमा नयाँ पार्टी आएको छ, नयाँ नयाँ मान्छेहरू स्थानीय तहदेखि चुनाव जितेर आएका छन्, जनतामा नयाँ उत्साह आएको छ, आफ्नो पार्टीको सदस्यता मान्छेहरूले रिन्यू नै गरेका छैनन्, केही त गडबड भयो, हामीले काहीँ न काहीँ खराबी गऱ्यौँ होला भनेर देशलाई सोच्नुपर्ने भयो, जनताको बारेमा सोच्नु पर्ने भयो भनेर सोच्थे। उनीहरूले त्यो सोचेनन्। मैले अस्ति पनि भने, हाम्रो आँखै अगाडि नयाँ दलका रूपमा 21 जना सांसदहरू सदनमा आएका छन्, स्थानीय तहमा 101 होनहार मान्छेहरू आएका छन्, तैपनि दिनदहाडै मान्छे काट्नेलाई संविधान दिवसका दिनमा उन्मुक्ति दिएर ल के गर्न सक्छौ तिमीहरू आएर भनेर हामीलाई चुनौती दिए, चुनौती दिए। ठाडै हेर्दा हेर्दै यस्ता कैयौँ व्यथितिका चुनौतीहरू दिएका छन्। भ्रष्टाचारको फाइल खोल्ने भन्दै पहिलो पान्नामा तर्सेर फाइल बन्द गरेका छन्। हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ, नेपाली जनताले पनि हेरिरहेका छन्। र कहिलेकाहीँ मलाई विभिन्न ठाउँमा मानिसहरूले भन्दै गर्नुहुन्छ, खोइ तपाईँहरूको आवाज त्यति सुनिएन है, अलिक चर्को बोल्नु पर्यो, अलिक कडा बोल्नु पर्यो, अलिक दह्रो दिनु पर्यो भनेर कहिलेकाहीँ भन्नुहुन्छ। केमा दिने, कति दह्रो गर्ने, कति भन्ने? अब भन्ने, कराउने, आलोचना गर्ने, विरोध गर्ने, ठुलो स्वर गर्ने होइन। अब 84मा एकै पटक बाई बाई गर्ने, एउटा सिट पनि नदिने, एक सिट पनि नजितोस्, याद गर्नुहोला, एक सिट पनि नजितोस्। होइन, एक दुईवटा त दिनुपर्छ, पुरानो पार्टी हो भन्ने लाग्छ भने के तपाईँ थप व्हाइट बडीहरूमा भ्रष्टाचार भएको हेर्न चाहनुहुन्छ? के तपाईँ थप नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको अझै हेर्न चाहनुहुन्छ? आज प्रधानमन्त्री गएको रुकुमको कथा तपाईँले हेर्नुभयो होला, त्यही ठाउँमा जहाँबाट मानिसलाई सुनौलो सपना देखाइएको थियो, देशको भविष्य सुनौलो हुन्छ भन्थे, त्यो सुनौलो भविष्य भने त आफ्ना छोराहरूलाई सुन ल्याउनका लागि सुनौलो भनेका रहेछन्, देशको सुनौलो भनेका होइन रहेछन्। त्यही रुकुम जहाँ अमेरिकी साम्राज्यवाद भनेर डाको छोडेका थिए, कराएका थिए, गाउँका गाउँ विस्थापित भएर 50, 60, 70, 80 लाख 1 करोडसम्म पैसा तिरेर लाइन लागेर गाउँ नै खाली हुने गरी तिनले भनेको साम्राज्यवाद भएको देशमा जान मानिसहरू लाइन लागेका छन् ज्यानको बाजी राख्नका लागि। जहाँ प्रधानमन्त्री हिजो अस्ति कहीँ गएर पुग्नुभयो अरे, त्यहाँ पुगेर के भन्नुभयो होला मैले सुनेको छैन, तर कसरी भन्नुभएको होला, कसरी अनुहार देखाउनु भएको होला त्यो ठाउँमा जहाँ गएर भनिएको थियो कि तिमीहरूको हितका लागि म काम गर्छु, तिमीहरूको मुक्तिका लागि काम गर्छु, म तिमीहरूका लागि काम गर्छु, तिमीहरूका सन्तानका लागि काम गर्छु भनेर भनेका मान्छे आज आफ्ना सन्तानको प्रगति, सुन ल्याउनमा प्रगति, तस्करीमा प्रगति, ठेक्कापट्टा हत्याउनमा प्रगति भएको देख्दा जनताका छोराछोरीहरू घरबार बेचेर गाउँ नै रित्याएर विदेश जाने लाइन लागेको ठाउँमा कुन अनुहार लिएर जानुभयो होला, मलाई सम्झँदा पनि आश्चर्य लाग्छ। तर उनीहरूलाई अब अप्ठ्यारो लाग्दैन, उनीहरूलाई अब अप्ठ्यारो लाग्दैन। म सुनिरहेको छु सङ्क्रमणकालीन न्यायको निरूपणका लागि नेताहरूको भेटघाट चलेको छ अरे आजभोलि। अझ विशेष गरेर राष्ट्रसङ्घको महासचिव आउनुभन्दा अगाडि नै सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउनु छ भनेर बसेको पनि मैले समाचारहरूमा यदाकदा सुन्न पाएँ दसैँ मान्दै गर्दा। केले रोकेको छ? केले रोकेको छ? हिजो टाउकाको मोल तोक्ने र टाउकाको मोल बुझाउनेहरू त टाउको जोडेर सरकारमा बसिरहनु भएको छ त। हरेक पटक यो 46 सालदेखि यहाँसम्म आउँदा काहीँ न काहीँ सरकारबाट सत्ताबाट त बाहिर हुनुहुन्न। केले रोक्यो तपाईँहरूलाई? आज पनि द्वन्द्व पीडितहरू शरीरमा गोलीको छर्रा बोकेर हिँडिरहेका छन्, मात्र एउटा आशामा कि जे भए पनि हाम्रो शरीरमा गोली लागे पनि यो देश बन्छ, हाम्रो पुस्ताले केही गर्न सक्छन् भन्ने एउटा आश बोकेर बस्नुभएको थियो। अब त्यो आशा पनि निराशामा परिणत हुँदैछ। तर नआत्तिनु होला, आत्तिनुपर्ने जरुरत छैन। अब चुपचाप सहने पुस्ता होइन, मतपत्रका माध्यमबाट, मतका माध्यमबाट व्यथिति ल्याउनेहरूलाई पन्छाउन सक्ने क्षमता भएका पुस्ताहरू अब आइसकेका छन्। तपाईँले साथ दिइसक्नु भएको छ। किन आत्तिनुहुन्छ र? आत्तिनु पर्दैन। जति भोगियो भोगियो, मात्र अब तपाईँको हातबाट गलत मान्छे र गलत पार्टीलाई भोट नजाओस्, यति हो हामीले बुझ्नुपर्ने। आजको यो कार्यक्रम नगरे पनि फरक पर्दैन थियो, तर किन गर्नु पर्यो भने तपाईँलाई सम्झाउन, बुझाउन, बताउन र बिन्ती गर्नको लागि हामी आएका हौँ कि हेर्नुहोस् त, कत्रो आशा र भरोसाले शरीरमा गोली थापेर तपाईँले साथ दिनुभएको पार्टी र तिनका नेताहरू आज तपाईँको आँखै अगाडि कस्ता भएर निस्किए। हो, हाम्रो भनाइ, हाम्रो विमति व्यवस्थाप्रति होइन, व्यवस्थाको आडमा जेल नेल परेको सर्टिफिकेट देखाएर त्यसको ब्याज, ब्याजको स्याज र अहिले आएर मिटर ब्याज खानेहरूलाई हटाउने मात्र हाम्रो विचार हो। हामीले व्यवस्थाको विरोध गरेको होइनौँ र नेताहरूले गरेको हिजोको त्याग र बलिदानको हामीले अवमूल्यन गरेका पनि होइनौँ। तर मैले त्याग गरेको छु भन्दैमा घरमा आगो लगाउनु त हामी मरिगए पनि दिँदैनौँ, हामी जोगाउँछौँ। हाम्रो लागि होइन, आउँदै गरेको पुस्ताको लागि भए पनि हामीले जोगाउनु पर्ने हुन्छ। त्यस कारणले हामी आफ्नो पेसा व्यवसाय सबै छोडेर गुनासो गर्ने ठाउँबाट काम गर्ने ठाउँमा आएका छौँ। अहिले पनि प्रत्येक दिन आपत परेका, विपद परेका, समस्यामा परेका नागरिकहरू हाम्रो पार्टी कार्यालयमा हाम्रा नेताहरूलाई, हाम्रा सांसदहरूलाई सम्पर्क गरिरहेका छन्। दिनमा सबै सांसदहरूले गरेर हामी सयौँ मानिसहरूलाई सेवा गरिरहेका छौँ, काम गरिरहेका छौँ, सुनाइरहेका छौँ, समस्या सुनिरहेका छौँ, समाधान गरिरहेका छौँ। विदेशमा अलपत्र परेका मान्छेहरू पऱ्यो भने हामीलाई सम्झिनुहुन्छ। काहीँ कतै कसैले सरकारी जग्गा हडपेको छ, मिचेको छ, त्यहाँ चलखेल चलेको छ, हामीलाई जानकारी गराउनुहुन्छ। ठुला ठुला काण्डदेखि साना साना काण्डहरूमा खबरदारी गर्नको लागि आज हामीलाई विश्वास गर्नुहुन्छ। वृद्ध बाबाआमाहरू आउनुहुन्छ र भन्नुहुन्छ, अब देश तिमीहरूको जिम्मा, तिमीहरूले केही गर्न सक्छौ, अब 84मा तिमीहरूलाई हामी जितेर पठाउँछौँ भन्नुहुन्छ। यो आशा, यो भरोसा हामी तोड्न दिँदैनौँ। आज आउँदै गर्दा तपाईँहरूले बाजा बजाएर, माला लगाएर, टीका लाएर गर्नुभएको सम्मान हामी हाम्रो यो दलका नेताहरू जीवनभर कायम राख्न चाहन्छौँ। यो सम्मानलाई कसैसँग बेच्ने छैनौँ, कसैको अगाडि घुँडा टेक्ने छैनौँ, कुनै किसिमको काण्डहरूमा हामी यसलाई सौदाबाजी गर्ने छैनौँ। यसलाई याद राख्नेछौँ। एक एक फुलका थुङ्गाहरू हामीलाई याद रहनेछ। तपाईँले दिनुभएको यो फुलका थुङ्गाहरूमा यो देशको भविष्य र आउँदै गरेको पुस्ताको भविष्य हाम्रो हातमा थमाउनु भएको हामीलाई थाहा छ। त्यति कुरा गर्नको लागि आज हामी यहाँ आएका हौँ। तर हामी त हाम्रो काम गर्न अगाडि बढ्यौँ। यदि राजनीतिमा नआएको भए मैले र मेरो पार्टीका साथीहरूले यति धेरै गाली र आलोचना गरिरहनु पर्ने खानुपर्ने थिएन। चाहे हाम्रा सांसद जोसुकै सांसदहरू हुन्, उनका अभिव्यक्तिहरू हुन्, उनका क्रियाकलापहरू हुन् र आज ललितपुरकै छोरी भनेर चिनिनु हुने डाक्टर तोसीमा कार्की आज डाक्टर भएर बिरामीको सेवा मात्र गरेको भए यति धेरै गाली, यति धेरै आलोचना, यति धेरै घिनलाग्दा मानिसहरूका घिनलाग्दा गाली गलोज खानुपर्ने थिएन। उहाँलाई मान्छेले भगवान् भन्थे, डाक्टर साहब वाह भन्थे, त्यो हात जोडेर दिनमा सयौँ नमस्ते खाएर बस्ने सुविधा थियो। तर त्यो सुविधाबाट बाहिर निस्केर अब यो देश बनाउँछु भनेर यिनका गाली गलोज, आलोचना, आरोप सहेर पनि अगाडि बढ्ने छोरीहरू जब ललितपुरले जन्माउँछ नि, मान्नुहोस् देश परिवर्तन भयो, घन्टी बज्यो, यो सङ्केत हो। त्यसैले नबिर्सनु होला, हामीले आफ्नो व्यक्तिगत लाभका लागि यो गाली गलोज खाएर यहाँ आएको पनि होइन। थाहा छैन हाम्रो जीवन अगाडि के हुने हो, कसो हुने हो, हामीलाई थाहा छैन र प्रवाह पनि छैन। जेसुकै होस्, हामी त्यो प्रवाह गरेर के होला कि, यसो गर्लान् कि, उसो गर्लान् कि, यसो भन्लान् कि, त्यसो भन्लान् कि भनेर डरले कोठाभित्र लुकेर आएका मान्छे होइनौँ। शानले छाती पिटेर घन्टी बजाउँदै निस्केका मान्छेहरू हौँ। हामी त आयौँ, हामी त सहेनौँ, हामी त आयौँ। 101 साथीहरू भ्याए जति, खोजे जति, पाए जति, माने जतिलाई कसैलाई मनाउँदै, कसैलाई फकाउँदै, कसैलाई हात जोड्दै, कसैलाई हात डोर्याउँदै आउनुहोस् घन्टी बजाउँ, सकिन्छ यो देश परिवर्तन भनेर आयौँ। 21 जना त पुग्यौँ हामी। हामी त तयार, हामी त सहँदैनौँ, देशको सम्पत्ति खाएको हेरेर बस्दैनौँ। हामी त युवाहरूलाई विदेशमा लखेटेको हेरेर हामी बस्दैनौँ, हामी बस्दैनौँ। खुल्लम खुल्ला दिन दहाडै राष्ट्रिय सम्पत्तिमाथि आँखा लगाएको, भ्रष्टाचारमा डुबेको एउटा युग सकिन लाग्दा पनि कुरेर हामी बस्दैनौँ, हेर्दैनौँ। बाटोघाटो कि बन्दैन बन्ने, बने कमसल बन्ने, एक दुई घन्टा एक दुई वर्षमा खाल्डाखुल्टी हुने, ठेक्कापट्टामा कमिसन खाएको, हरेक खरिद बिक्रीमा हवाई जहाजदेखि सिसा कलमसम्ममा कमिसन खाएको हामी त हेरेर बस्दैनौँ, हामी त बस्दैनौँ हेरेर। किनकि त्यसरी ठुलो ठुलो हेरेर बस्नु भनेको क्षमता भएका अलिकति घर जग्गा हुनेहरू त बेचेर देश छोडेर जालान्, तर नभएका मान्छेले के गर्ने? आज काम गरेर भरे घरमा कुरिरहेका आफ्ना सन्तानलाई खानेकुरा बोकेर लिएर जाने परिवारले के गर्ने? उनीहरू के भन्न सक्छन्? भाग्यलाई दोष दिन्छन्। भाग्यको केही पनि दोष छैन, हाम्रो भाग्यमा केही दोष छैन। यो हाम्रो भाग्य केही चङ्गुलमा पार्ने केही मानिसहरू लुटेका हुन्। बस भाग्यका ती लुटेराहरूलाई सही ठाउँमा ल्याउने, त्यो पनि मतका माध्यमबाट, कसैलाई पनि दुःख नदिइकन। हामी त्यस्ता सभा समारोह पनि नगरौँ कि भन्ने सोच्दै थियौँ। हेर्नुहोस् त, बिहानको समय 3-4 घन्टा त्यति धेरै मान्छेको खेर गयो, यो नगरौँ कि भन्ने पनि थियो। तर यति गरेन भने यिनले हेप्छन्, यिनलाई लाग्छ को छ र यिनीहरूको पछाडि। त्यस कारणले यिनलाई थप देश अब यो 4 वर्ष कति बिगार्न बाँकी छ, अन्तिम भोज खाँदैछन् नि, त्यो अन्तिम भोजमा यो मुलुक जोगाउनका लागि पनि हामीले भेला गर्नै पर्ने हुन्छ। यिनलाई भन्नुपर्ने छ जनता थाकेछन् भनेर।
टेरेका त छैनन् यिनले। टेरेको भए नयाँ पार्टी आउँदा आउँदै यति धेरै जनताले घन्टी बजाउँदा बजाउँदै झन्डै 12 लाख मत लिएर 21 जना सांसद 4-5 महिनामा आउँदा आउँदै यिनीहरू तर्सन्थे र भ्रष्टाचार गर्दैनथे र भ्रष्टाचारको फाइल खोलेको भए टुङ्गोमा पुर्याउँथे आफ्ना परिवार भए पनि आफ्ना नेता भए पनि। यिनीहरूले टेरेका छैनन्, मानेका छैनन्। आजकै भिडलाई पनि ए त्यति बाटोमा गएर भिड त आइहाल्छन् नि भनेर यिनीहरूले हामीलाई हेपेका छन्। हेप्न दिनुहोस्, हामी केही भन्दैनौँ, हामी तपाईँहरूलाई केही दुःख दिन मान्दैनौँ। असाध्यै ठुलो परिस्थिति पर्यो भने सडकमा आउनुहोस् भनौँला, नत्र हामी तपाईँलाई सडकमा पनि बोलाउँदैनौँ। हामी सदनमा लड्छौँ, 21 जना तपाईँका लागि लड्छौँ। तपाईँले हामीलाई विश्वास गरेर दिनुभएको नि, तपाईँको मनमा वर्षौँदेखि बाउ बाजेको पालादेखि एउटा पार्टी मनमा थियो, त्यसबाट आफ्नो मनमा भएको पार्टीलाई हटाएर नयाँ मान्छेहरूलाई आफ्नो मनमा राख्नु भनेको तपाईँले हामीलाई कत्रो आँट दिनुभएको छ, कत्रो ऊर्जा दिनुभएको छ। बस त्यो आँट, त्यो ऊर्जालाई साथमा लिएर हामी गर्छौँ, हामी चुप लागेर बस्दैनौँ। हामी त आयौँ अगाडि, हामी त छोड्दैनौँ, हामी छोड्दैनौँ। तर अब कुरा तपाईँको हो, तपाईँ के गर्ने? अब तपाईँ के गर्ने? अब घर घरमा रहनुभएका र विभिन्न दलको सदस्यता लिनुभएका आदरणीय बाआमाहरू, अब तपाईँहरूले के गर्ने? के यसै गरी यो देशलाई व्यथितिको एउटा मूल बनाएर राख्ने? एसियाकै सबभन्दा गरिब मुलुक भएका छौँ, हरेक सूचकहरूले गलत नतिजा दिइरहेका छन्। के गर्ने? हेरेर बस्ने कि हामी जस्तै अगाडि बढ्ने? तपाईँको दल त्याग्नु पनि पर्दैन, तपाईँको घरमाथिको झन्डामा भएको त्यो झन्डा पनि राख्न पर्दैन। मात्र एकपटक नयाँ मान्छेहरूलाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। यो चुनाव होइन, भोट माग्न हामी आएका होइनौँ, तर चुनावसम्ममा तपाईँलाई रणभुल्ल पार्न, तपाईँलाई झुक्क्याउन र हामीलाई खराब देखाउनको लागि यिनले तन मन धन, त्यसमा पनि कालो धन सबै प्रयोग गर्नेछन्। बस होसियार त्यतिका लागि तपाईँ हुनुपर्नेछ। हामी त तयार छौँ, हामी त जेका लागि पनि तयार छौँ, ज्यान दिन तयार छौँ, आफ्नो समाज बनाउनका लागि ज्यान दिन तयार छौँ। र विश्वास गर्नुहोस्, हामी पार्टी बनाउन आएका होइनौँ, सरकार बनाउन पनि आएका होइनौँ, हामी यो समाज बनाउनका लागि राजनीतिमा आएका हौँ। सरकार त बन्छ, झर्छ, तर समाजले एकपटक उज्यालो देखेपछि त्यो समाज फेरि अँध्यारोमा जान चाहँदैन। एकपटक यो समाजलाई उज्यालो देखाएरै छोड्छौँ, त्यति उद्देश्यका लागि हामी यो मैदानमा आएका हौँ। सम्पूर्ण आलोचना, गाली गलोज, आरोप प्रत्यारोप सहेर हामी आएका हौँ। त्यसैले उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मान्छे एकपटक दुई पटक झुकिन्छ, एक महिना दुई महिना, एक वर्ष दुई वर्ष झुकिन्छ। एउटा नेताले, एउटा पार्टीले, एउटा समूहले मान्छेलाई झुक्क्याउँछ। 32-33 वर्षसम्म त्यही पार्टीले, त्यही नेताले, तिनै मान्छेहरूले झुक्क्याएको झुक्क्याइ गर्दाखेरि पनि हामी उठ्दैनौँ भने हामी कहिले उठ्छौँ थाहा छैन। हामी अब उठ्यौँ भने धेरै ढिला भइसक्छ। अब धेरै ढिला नगर्ने, त्यही सल्लाह गर्न म आज ललितपुर आएको छु। त्यो ललितपुर जसले परिवर्तनका लागि धेरै बलिदानी दिएको छ, ललितपुर परिवर्तनको एउटा उदाहरण बनेको छ। एउटा मात्र उदाहरण दिएर, दुईटा मात्र उदाहरण दिएर पुग्दैन। ललितपुरलाई चिन्नका लागि, बुझ्नका लागि धेरै कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ। इतिहासका विभिन्न कालखण्डमा ललितपुर जागेको कुरा यहाँ मैले तपाईँहरू समक्ष भन्नु भनेको इन्द्रका अगाडि स्वर्ग बयान गरे जस्तो हुन्छ। मैले त्यो बयान गरेर तपाईँहरूलाई फकाउन आएको होइन। म तपाईँको त्यो मुटुभित्र, तपाईँको त्यो पुर्खाभित्र परिवर्तन गर्न सक्ने हुटुटीको रगतको थोपो के छ एकपटक हेरौँ न भनेर मात्र आएको छु। त्यो बाँकी छ, मलाई थाहा छ। त्यसलाई जगाउनुहोस्, त्यसलाई जगाउनुहोस्। हामी सक्छौँ। सक्षम मान्छेहरू राखेर, होनहार मान्छेहरूलाई लिएर गएर राजनीति सङ्ल्याउन सक्यो भने यो देश बनाउन गाह्रो छैन, सजिलो छ। यति धेरै रिसोर्स भएको, यति धेरै विविधता भएको यो ठाउँ, एकअर्का बिच यति धेरै विविधताका बिच भाइचारा भएको यस्तो समाज संसारमा कहीँ पनि छैन। कैयौँ मान्छेहरूले पैसा खर्च गरेर तपाईँ हामी बिचको सद्भावलाई बिथोल्न खोजिरहेका छन्। त्यो बिथोलिएको सद्भावमा काहीँ न काहीँ राजनीतिको रङ्ग हालेर तपाईँ र हामीलाई छुट्याउने हो कि फुटाउने हो कि भन्ने प्रयास पनि मानिसहरूले गरिरहेका छन्। अब हामी त्यो प्रयासहरूमा लाग्नु हुँदैन। एकजुट हुनुपर्छ परिवर्तनका लागि, एक ठाउँमा उभिनुपर्छ। एकपटक हामी एक ठाउँमा उभियौँ भने पुगिहाल्यो, भइहाल्यो। संसारका कुनै पनि देशको इतिहास हेर्नुहोला, कुनै पनि देशको परिवर्तनको इतिहास हेर्नुहोला, तिनीहरूले आँट गरेका हुन् र तिनीहरूले आफ्नो मताधिकारको सदुपयोग गरेका हुन्। त्यसकारणले अब तपाईँहरूको जिम्मेवारी यही रहेको छ। आज यो चाडपर्व विशेषको यो भेलामा यहाँहरूमाझ उभिएर म यहाँहरूलाई यति भन्न आएको छु कि अब परिवर्तनका लागि तपाईँ तयार हुनुपर्नेछ। यदि मेरो दलले, हाम्रो दलले राम्रो उम्मेदवार दिन सकेन भने तपाईँले दिनैपर्छ भोट भन्ने छैन, तर राम्रो उम्मेदवारलाई भोट हाल्नुभयो भने तपाईँको भोट खेर जाँदैन। गत चुनावमा धेरैले हाम्रा उम्मेदवारलाई भने कि अब यो जित्ने होइन, केही होइन, भोट खेर जान्छ भनेर धेरैले भोट खेर जाने चाहिँ हार्यो भने चाहिँ भोट खेर जान्छ भनेर भनेको हामीले कता कता सुन्यौँ। भोट त आजसम्म खेर गएको थियो, अब चाहिँ खेर जानु हुँदैन। अहिलेसम्म चाहिँ भोट खेर गएकै हो।
भोट खेर नगएको भए तपाईँ हाम्रो जीवन यस्तो हुने थिएन। हाम्रा छोरा नातिहरू यति सुन्दर देश छोडेर बालुवा बाहेक केही नभएको देशमा जान बाध्य हुने थिएनन्। त्यसकारणले यतिका वर्ष हामीले भोट खेर फाल्यौँ, अब भोट खेर नफालौँ। म यति भन्न यहाँहरूलाई चाहन्छु। र यो शनिबारको बिहान यहाँहरू आफ्नो घरको परिवारलाई दिने समय हामीलाई दिनको लागि यहाँ उपस्थित हुनुभयो र यति ठुलो, यति भव्य, हामीले पाउनुपर्ने भन्दा धेरै सम्मान गरेर यहाँले हामीलाई स्वागत गर्नुभयो। यो हामी याद राख्नेछौँ, यसलाई मनमा सजाउनेछौँ र यसबाट दङ्ग परेर गजक्क परेर गजब भयो भन्ने होइन, यसलाई जिम्मेवारी ठानेर हामी काम गर्नेछौँ। दिनरात एक नभनी काम गर्नेछौँ। म देशका कुना काप्चामा पुग्नेछु, विदेशमा भएका नेपालीहरूलाई समेत भेट्नको लागि जानेछु र सबैलाई यही भन्नेछु कि परिवर्तन हाम्रो हातमा छ। अलिकति पनि दुःख नदिइकन हामी एउटा परिवर्तन गर्न चाहन्छौँ। योग्य, क्षमतावान, भिजनरी मानिसहरूलाई राजनीतिमा ल्याएर ट्र्याकभन्दा बाहिर गएको नेपालको राजनीतिलाई ट्र्याकमा ल्याउन चाहन्छौँ। हामी आँट गरेर आएका छौँ, तपाईँसँग आँट छ। आफ्नो दल, पुरानो दल, यो दल नभनिकन एक ठाउँमा उभिने तपाईँहरूसँग आँट साहस छ कि छैन? यही प्रश्न सोध्नका लागि देश विदेश सबैतिर पुग्ने कोसिस म गर्नेछु। त्यही कोसिस स्वरूप यो चाडपर्वको विशेष अवसरमा यहाँहरूसँग आज भेट गर्ने अवसर पाएँ। भर्खरै हामी बडा दशैंको अन्तिम दिनमा आइपुगेका छौँ। म यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र त्यसै गरी नेपाल सम्बत 1144 का लागि यहाँहरूलाई सबैलाई हृदय भिन्तुना पनि भन्न चाहन्छु र यो न्यानो आतिथ्य मायाका लागि धेरै धेरै धन्यवाद। आउँदै गरेको दीपावली र छठ पर्वको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। बेला बेलामा यहाँहरूसँग भेटघाट गर्न म आइरहनेछु र आइरहँदा कहिले पनि लुकेर भागेर अनुहार लुकाएर होइन, यसै गरी तपाईँहरूलाई हेर्दै हाँस्दै शिर ठाडो पारेर आउन चाहन्छु। जीवनभर तपाईँले आशा गर्नुभएको एउटा त्यस्तो एउटा सपुत छोरो बन्ने एउटा सपना बोकेर हिँडेको छु, जसले यो नेतृत्व लिएको छ। आज यत्रो ठुलो जिम्मेवारीको नेतृत्व लिएको छ। मैले अघि भने जस्तै फुलको थुङ्गा तपाईँले दिनुभयो, उचाल्दा त्यो हलुङ्गो छ, तर मुलुकको बागडोर सम्हाल्ने जिम्मेवारी तिम्रो हातमा भनेर फुल दिँदा त्यो फुल हलुङ्गो छैन, गरुङ्गो छ। तर विश्वास गर्नुहोस्, यी काँधमा त्यस्ता जिम्मेवारी बोक्न सक्ने क्षमता र ताकत हामीसँग छ। त्यस्ता क्षमतावान साथीहरूलाई साथमा लिएर हामी यो यात्रामा आएका छौँ। र जाँदा जाँदै फेरि पनि आफ्नो यो निर्णयमा अडिग रहनुहोला। आउनुभएका कैयौँ साथीहरू आज हामीप्रति सद्भाव, विश्वास, भोट समेत हालेका पनि आउनुभयो होला। कतिपय हेरौँ न के रहेछ भनेर यतिकै हेर्न पनि आउनुभयो होला। कतिलाई त पार्टीले उर्दी जारी गरेको छ होला, त्यहाँ नजानु है, गयो भने त फेरि तिमीहरूलाई कारवाही गर्छौँ भनेर पनि आउन चाहँदा चाहँदै मन चाहिँ ठ्याक्कै यहाँ आइपुगेको छ, शरीर चाहिँ घरमा भएका पनि कतिजना हुनुहुन्छ होला। जे जस्तो भए पनि अब शरीर र मनलाई एक ठाउँमा नल्याइकन, बिग्रिएको राजनीतिलाई ठिक नगरिकन त हामी गन्तव्यमा पुग्दैनौँ। त्यसैले अस्तिको पटक गत चुनावमा समय थिएन, 4 महिना मात्र थियो। अब सिँगै 4 वर्ष बाँकी छ। 4 वर्ष अगाडि यही चोकमा बसेर घन्टी बजाएको नबिर्सनु होला। यो पवित्र भूमिमा, यो पवित्र माटोमा उभिएर घन्टी बजाएर तपाईँलाई सचेत गराउनको निमित्त आएको छु। गत निर्वाचनमा हामीलाई विश्वास गरी अथाह उपत्यकाभित्रकै सबै समग्र गर्दा अथाह मत दिएर, सबैभन्दा ठुलो, सबैभन्दा धेरै मत दिएर हामीलाई विश्वास गरी परिवर्तनको पक्षमा उभिनुहुने तमाम मतदाताहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको आफ्नो यो कार्यक्रममा आफ्नो भनाइ म यहीँ टुङ्ग्याउँछु। सबको जय होस्, जय देश, जय घन्टी।
के तराई, के पहाड, के हिमाल, के तराई, जाग्यो देश अब घर घरमा घन्टी बजाई। नेपालकै कला संस्कृति सम्पदाको धनी मानिने सहर ललितपुरमा ऐतिहासिक यो ठाउँमा कृष्ण मन्दिरको वरपर प्राङ्गणमा ऐतिहासिक दिनमा यो ऐतिहासिक भेलामा उपस्थित हुनुभएका आदरणीय ललितपुरका बासिन्दा हाम्रा प्रिय आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष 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 धन्यवाद, नमस्कार, दसैँको शुभकामना। हाम्रै पाला देश बनाउँछु र आदरणीय आमा बुवा हजुरहरू रहँदै गर्दा, हजुरको आँखाले देख्न सक्ने हुँदै गर्दा, कानले सुन्न सक्ने नै हुँदै गर्दा र हात घुँडा लुलो नहुँदै गर्दा नै यो देश बनाउँछु, यो देश साँच्चै बन्न सक्छ, हाम्रै पालामा सम्भव छ भनेर परिवर्तनको मियो बोकेर घन्टी बजाएर देशभरि उठ्नुभएको र देशमा एउटा नयाँ आयाम, नयाँ परिवर्तनको इतिहास रच्नका लागि उठ्नुभएको मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय सभापतिज्यू, उपसभापतिज्यू, केन्द्रीय सदस्यहरू र यहाँ उपस्थित पार्टी पङ्क्तिका सम्पूर्ण देश बनाउने हुटहुटी बोक्नुभएका आम युवा समकालीन मित्रहरूलाई पनि म यो भेलामा स्वागत गर्न चाहन्छु। धेरै टिक्का टिप्पणीहरू सुन्ने गरेका छौँ, देश बनेन रे किन भन्दाखेरि राष्ट्र स्वतन्त्र पार्टी जन्मिएको एक वर्षभन्दा बढी भइसक्यो, तर पनि दर्शन छैन, विचार छैन, विमर्श छैन, खै डिरेक्सन दिशा नै छैन भन्ने किसिमका टिका टिप्पणीहरू आइरहँदाखेरि हामी भन्न चाहन्छौँ, हामीले नीति मन्थन गरिरहेका छौँ, गाउँ गाउँमा पुगिरहेका छौँ, प्रत्यक्ष गाउँमा पुगेर जनताको प्रत्यक्ष सरकारका विषयहरू हामीले उठाइरहेका छौँ, विज्ञहरूसँग सल्लाह गरिरहेका छौँ। आदरणीय महानुभावहरू, प्रश्न गरौँ न, आजभन्दा अगाडि 28 सालमा बनेको शिक्षा ऐन आज आएर 2080 सालसम्म 52 वर्ष किन लाग्यो शिक्षा विधेयक आउनको लागि? शिक्षा विधेयक आउँदै गर्दाखेरि पनि 52 वर्षसम्म तपाईँहरूले सल्लाह गर्ने कोही पनि भेट्नु भएन, विज्ञहरू कहीँ भेट्नु भएन। खै त आजसम्म 52 वर्षपछि आउँदै गरेको शिक्षा ऐन, शिक्षा विधेयकमा सरकारवालहरूको यति धेरै आपत्ति किन? देशभरिबाट यति धेरै विरोध किन? जनताको पार्टी कहिले भन्नुहुन्छ? हेर्नुहोस्, हामी त दर्शन बनाउँदै गर्दा, नीति लेख्दै गर्दा, पार्टीको दस्तावेज बनाउँदै गर्दा नै सरकारवालहरूसँग प्रत्यक्ष हामी सल्लाह गरिरहेका छौँ, विज्ञको सुझाव लिइरहेका छौँ। यो हो नि त जनताको पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको भन्दा धेरै, डिपी अर्यालको भन्दा धेरै, विराज भक्त श्रेष्ठको भन्दा धेरै, गणेश पराजुलीको भन्दा पनि धेरै र तोसीमा कार्की, जसलाई तपाईँले आफै निर्वाचित गराउनु भएको छ, तोसीमा कार्की स्वयं भन्दा पनि धेरै तपाईँहरूको हो। राष्ट्र स्वतन्त्र पार्टी आज यो ठाउँमा हुन्न थियो यदि तपाईँले हिजोको दिनमा सङ्गठनै नभएको पार्टीको लागि घर घरबाट घन्टी बजाएर नउठ्नु भएको भए। त्यसै कारणले यो तोसीमा कार्कीको होइन, यो तपाईँहरूको पार्टी हो। ललितपुर 3 नम्बर क्षेत्रबाट त मलाई निर्वाचित गराउनु भयो, तर ललितपुर 1 नम्बर, 2 नम्बर समग्र ललितपुरबाट नै समानुपातिकमा राष्ट्र स्वतन्त्र पार्टीले अत्याधिक मत पाएको छ। यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र मेरो आदरणीय सभापतिज्यू, राष्ट्र स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई पनि म भन्न चाहन्छु, हेर्नुहोस्, ललितपुरमा देशभरिबाट जति घन्टी बजेको थियो त्योभन्दा धेरै मन मनबाट ललितपुरवासीले राष्ट्र स्वतन्त्र पार्टीलाई त्यो बेलादेखि नै दसैँकै अवसरमा आशिष दिइसकेका थिए। हामीलाई आलोचनाहरू भएको सुन्ने गर्नुभयो होला, हामी यसरी हिँड्यौँ, यसरी उठ्यौँ, बस्यौँ, खायौँ, यस्तो लगाएको मिलेन, लुगा मिलेन, बोलेको मिलेन, उठेको मिलेन, बसेको मिलेन, हिँडेको मिलेन, अरू केही पनि भेटेनन्। टिका टिप्पणी गर्ने, विरोध गर्ने केही पनि नपाएकै हुन् त। उठाउनुहोस् न विवाद, यस्तो कुरामा उठाउनुहोस् जब राष्ट्र स्वतन्त्र पार्टीको कुनै पनि नेताले, कुनै पनि नेतृत्व पङ्क्तिमा उठेको नेताले राष्ट्रियता विरुद्ध बोलेको प्रमाण देखाउनुहोस्, अखण्डता विरुद्ध बोलेको, अखण्डतामा आँच आउने किसिमका गतिविधि गरेको देखाउनुहोस्। राष्ट्रियतामाथि, अखण्डतामाथि, हाम्रो सार्वभौमिकतामाथि, स्वाधीनतामाथि, हाम्रो राष्ट्रिय झन्डामाथि आँच आउने किसिमका क्रियाकलाप गरेको छ राष्ट्र स्वतन्त्र पार्टीले भन्ने कुरा तपाईँले प्रमाणित गरेर देखाउनुहोस् न, तब पो हामीलाई स्पष्टीकरण दिन पनि मजा आउँछ, तब पो विवादमा पनि विचार विमर्श गर्न मजा आउँछ। उठेको, बसेको, हिँडेको, बोलेको, यो भएन, त्यो भएन। अनि हेर्नुहोस् त, म प्रश्न गर्न चाहन्छु फेरि पनि यही ललितपुरबाटै उठेर म प्रश्न गर्न चाहन्छु, हेटौडा सिमेन्ट कारखाना खोइ, चोभारको सिमेन्ट कारखाना खोइ, उदयपुर सिमेन्ट कारखाना खोइ, भ्रिकुटी कागज कारखाना खोइ, 50 लाख युवाहरू खै, समाजवाद खोइ? अनि यति धेरै प्रश्न छ, उहाँहरूलाई तपाईँले प्रश्न नगर्ने?
कहिले गर्ने? हामी उठेका छौँ प्रश्न गर्नको लागि र उत्तर पनि दिन्छौँ। समाधान बोकेर उठेका छौँ, समस्याको लागि होइन, समाधानको लागि हामी उठेका छौँ। आउनुहोस् न, यस्तो कुरामा विचार विमर्श गरौँ, विवाद गरौँ। राष्ट्रियता जोगाउनको लागि, हाम्रा युवालाई देश फर्काउनको लागि र देशमै अटाउनको लागि यस्तो कुरामा विवाद गरौँ, यस्तो कुरामा विचार विमर्श गरौँ। हामी तयार छौँ। ललितपुर जिल्ला नै तयार भइसकेको छ। आज होइन, हिजो जब राष्ट्र स्वतन्त्र पार्टी भर्खर जन्मिएर निर्वाचनमा होमिएको मात्र थियो, तब नै ललितपुर जिल्लाले प्रमाणित गरिदिइसक्यो, हामी परिवर्तनका लागि तयार छौँ। हामी राष्ट्र स्वतन्त्र पार्टीले देश बनाउन खोज्दा जाऊ पार्टी तिमी नै हौ, अब देश बनाउन सक्छौ भनेर ललितपुर जिल्ला तयार छ भनेर देखाइसकेको छ। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ यो ऐतिहासिक ठाउँमा, ऐतिहासिक दिनमा, ऐतिहासिक भेलामा पाल्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी पङ्क्तिलाई म यहाँ स्वागत गर्न चाहन्छु र यो भन्न चाहन्छु, हामी कति पनि डराउनु पर्ने आवश्यकता छैन, डगमगाउनु पर्ने छैन, किनभने ललितपुर जिल्ला हिजो पनि राष्ट्र स्वतन्त्र पार्टीसँग थियो, छ, रहनेछ। जबसम्म राष्ट्र स्वतन्त्र पार्टीले वास्तवमै देश बनाउन सक्ने भएर देखाउन सक्दैन, तबसम्म उभिनेछ भन्न चाहन्छु। हिजोको दिनमा स्मरण गराउन चाहन्छु, तपाईहरूले जिताउनु भयो कि यो ललितपुरकी छोरी भनेर शानले भन्नुहुन्छ, म तोसीमा कार्की। हिजो जब आफ्नो पर्चा बोकेर, आफ्ना घोषणापत्रहरू बोकेर एक्लै हिँडिरहेको थिएँ, पहेँलो स्कुटरमा आफूले लगाएको त्यो विन्डसिटर ज्याकेटमा पर्चाहरू बोकेर हिँड्ने गर्थेँ। मसँग कोही हुँदैन थियो, सङ्गठन थिएन, मात्र एउटा घन्टी थियो मसँग, मैले बोकेको, मसँग पर्चाहरू थियो र मेरा बाआमा र भाइ सँगसँगै हिँडिराख्नु भएको थियो। त्यो बेलामा एउटा सङ्गठन नभएको, एउटा इतिहास नबोकेको, हिजोको दिनमा जेल नेल नभोगेको, सङ्घर्ष नगरेको, राजनीतिको र पनि नजानेको, आफ्नो पेसा त्यागेर आएको छोरीलाई जसरी तपाईँले छोरी तिमी नआत्त, तिमीसँग कोही छैन होला, तिमीसँग इतिहास छैन होला, तिमीसँग जेल नेल भोगेको त्यो अनुभव छैन होला, तर तिमीसँग योग्यता छ, तिमीसँग विज्ञता छ, तिमी गर्न सक्छौ, उठ हिँड, हामी तिमीलाई जिताउँछौ, हामी तिमीलाई जिताउँछौ, तिमीलाई बनाउँछौ, तिमी गर्न सक्छौ, तिमी हाम्रो छोरी हौ, तिमी हाम्रो बहिनी हौ, तिमी हाम्रो दिदी हौ भनेर जसरी बोकेर उठ्नु भएको थियो नि, त्यहीको परिणाम हो आज म यहाँ तपाईँहरूको समक्ष उठेर यसरी भन्न सकिरहेको छु कि हामी तपाईँहरूको, हाम्रो, तपाईँको मेरो साझा सपना पुरा गर्ने अभियानमा छौँ। यो साहस, यो हिम्मत ममाथि त्यसै पलाएको होइन, यो तपाईँहरूले दिनुभएको हो। त्यो कारणले म फेरि एकपटक यहाँ सब तपाईँहरू समक्ष यो भन्न चाहन्छु कि जसरी हिजो तोसीमा कार्की उठेर मैदानमा म केही गर्छु भनेर उठ्दै गर्दा तपाईँले तिमी एक्लो छैनौ, उठ, जाग, हिँड, हामी सँगै छौँ भनेर भन्नुभएको थियो। त्यसरी नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, एक्लो छ, भर्खर सिक्दैछ, बुझ्दैछ, उठ्दैछ, गर्न खोज्दैछ। यसरी उठ्दै गरेको पार्टीलाई तिमी एक्लो छैनौ राष्ट्रिय स्वतन्त्र पार्टी, तिमीसँग हामी छौँ, तिमीले देश बनाउन सक्छौ, उठ, जाग, हिँड, गर्न सक्छौ भनेर तपाईँहरू आइदिनुहोस् त, बन्छ नि, देश बन्छ, यही पाला बन्छ, हामी गर्न सक्छौँ, त्यो अठोट, त्यो हिम्मत, त्यो इमान हामीसँग छ भनेर भन्न चाहन्छु। हेर्नुहोस् त, यति धेरै बल ममा कहाँबाट आइरहेको छ। यहाँ उपस्थित हुनुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूको आशीर्वाद हो। यसरी नै दसैँकै बेलामा टिका जमरा सँगसँगै आशीर्वाद दिनुभएको थियो, जाऊ हिँड गर, हामी छौँ तिम्रो साथमा भन्नुभएको थियो। यहाँ अग्रपङ्क्तिमा मैले हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सभापतिज्यू, उपसभापतिज्यू, केन्द्रीय सदस्यज्यूहरूलाई मैले देखिरहँदा मलाई एउटा गजबको कुरा याद आयो। अहिले केही अन्य पार्टीहरूले पनि यस्तै किसिमका भेलाहरू गर्दैछन् रे, स्टेजमा बस्न छोडिदिए रे, ठुला ठुला गद्दादार सोफामा बस्न पनि छोडिदिए रे, खादा माला टिका यस्तो अबिर त हामी गर्दै गर्दैनौँ भनेको मैले सुनिरहेको थिएँ। कस्तो मजा आयो, खुसी लाग्यो, आनन्द लाग्यो। यस्तो सिको, राम्रो राम्रो सिको राष्ट्र स्वतन्त्र पार्टीबाट गर्दै हुनुहुँदो रहेछ। अब अर्को एउटा राम्रो सिको गरिदिनुहोस्, भ्रष्टाचार गर्दै गर्दिन भनेर।
भ्रष्टाचार गर्दै गर्दिन भनेर राष्ट्र स्वतन्त्र पार्टीसँग सिको गरिदिनुहोस् न, देश बनिहाल्छ नि, हाम्रै पालामा भन्छ। यही सन्देशका साथ म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई धेरै धेरै विजया दशमीको, अब भर्खरै आज पूर्णिमा पुगिसकेको छ, यसको धेरै धेरै शुभकामना। हाम्रा युवा साथीहरू जो बाहिर हुनुहुन्छ, तपाईँहरूले उहाँहरूलाई फेसबुकबाट, भाइबरबाट, विभिन्न माध्यमबाट, सामाजिक सञ्जालबाट भिडियो कल गरेर टिका जमरा आशीर्वाद दिनुभएको होला। त्यो दिनको हामीले अन्त्य गर्नु छ। अब हामीले सँगै बसेर हाम्रा छोरा नाति पनाति र हाम्रो समग्र परिवार, दाजुभाइ दिदीबहिनी आमा बुवा सँगै बसेर चाडपर्व मनाउने दिनहरू कोर्नु छ। सकिन्छ हाम्रा युवालाई देश फर्काउन र देशभित्रै अटाउन सकिन्छ, किनभने बन्द भएका कल कारखानाहरू खोल्न सकिन्छ। यो गर्छौँ हामीले, राष्ट्र स्वतन्त्र पार्टीले गर्नेछ भनेर अन्त्यमा यही सन्देशका साथ तपाईँहरूसँग बिदा हुन चाहन्छु। के पहाड के हिमाल के तराई, के पहाड के हिमाल के तराई, जाग्यो देश अब घर घरमा घन्टी बजाई। नमस्कार, जय घन्टी।